दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको गतिविधि र सरकारका क्रियाकलापमा केन्द्रित हुन्छौँ र यसको निम्ति हामीसँग नेपाली कांग्रेसका नेता रामहरि खतिवडा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद कृष्ण राजा।
नेपाली कांग्रेस अब उसका गतिविधिहरू हेर्दा यस्तो लाग्छ कि यसको काम नै झगडा गर्ने हो, आपसमा एउटा ब्लेम गेम खेल्ने हो, त्यही देखिन्छ। असन्तुष्ट पक्ष भनिएको छ वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरलाई। दैनिक रूपमा शेरबहादुर देउवा विरुद्ध उहाँहरूका जुम मिटिङ हुन्छन्। देउवाले पार्टीलाई पनि सिद्ध्याए, अब अधिवेशन पनि गर्न चाहँदैनन्। त्यो हिसाबमा अब विरोधपत्र बुझाउने, आन्दोलन गर्ने, धरना गर्ने कांग्रेसको कामै यही हो। अहिले मुलुकमा अन्य केही समस्या छैनन्, अरू विषयहरू प्राथमिकतामा कांग्रेसका किन परेनन्?
तपाईँले वास्तवमा यो बेला दुई तिहाईको सरकारले देशमा राज्य गरेको बेला पनि कांग्रेसलाई नै पहिलो सूचीमा राखेर प्रश्न गर्नुभयो। आज सारा नेपाली जनताको आस्था भरोसाको केन्द्र नेपाली कांग्रेसले नै हो र सरकार असफल भइसकेपछि कांग्रेस सफल हुनुपर्छ भन्ने सबैको चाहना हो। त्यसैले तपाईँले पनि यो क्वेसनको सुरुवात त्यहीँबाट गर्नुभयो। हाम्रो पार्टीको अधिवेशन 4 वर्षमा हुने विधानमा उल्लेख गरेका छौँ। 4 वर्षको समय पुगिसकेको छ र अब हामी 4 वर्ष पुगेर 5औं वर्षमा पनि करिब करिब अन्त्य समयमा आएका छौँ। अधिवेशनको वर्ष हो, सबैलाई पार्टी सभापतिको इच्छा र चाहना छ। रामचन्द्र पौडेल पनि हेर्नुहोस्, धेरैचोटि सभामुख हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो, पार्टीको कार्यवाहक सभापति हुनुभयो, पार्टीको महामन्त्री हुनुभयो, सभापति हुने तीव्र इच्छा छ। हाम्रो इतिहास हेर्दाखेरि, नेपालको इतिहास हेर्नुहोस्, राणाहरूको इतिहास हेर्दादेखि अहिलेसम्म हेर्दा एउटा राणाले पावरमा जान अर्को राणाको विरोध गरेर, गाली गरेर, क्रिएटिभ काम गरेर होइन, रचनात्मक काम गरेर होइन, कसरी त्यसको खुट्टा तानेर अगाडि जान्छौँ भनेको इतिहास हामीले पढेका छौँ। त्यो इतिहास शाहकालमा पनि दोहोरियो। त्यसैले दरबार हत्याकाण्डहरू भए, कोत पर्व भयो, भण्डारखाल पर्वहरू भए र पछि पनि दोहोरिँदै गयो। कांग्रेस गणेशमानजी कृष्णजी गिर्जाउ 2046 सालपछि त ठुलो परिवर्तन हुन्छ भनियो। कृष्णजी उठ्दा अन्तर्घात गर्दा हराउने परिपाटी हामीले सुरुवात गऱ्यौँ। गणेशमानजीले अन्तिम आवरमा पार्टी छोड्ने अवस्था सिर्जना भयो, कृष्णजीले छोड्ने अवस्था सिर्जना भयो। एउटा नेताले अर्को नेतालाई अविश्वास गर्ने परम्पराको सिर्जना भयो। हामीले त्यस्तो इतिहास पढ्यौँ। त्यो मात्र होइन, नेकपाको फेरि त्यसपछिबाट आयो कांग्रेस पछाडि नेकपा एमाले। तत्कालीन एमालेको त कस्तो दुर्भाग्यपूर्ण अवस्था भयो भन्नुहुन्छ भने एउटा नेताले बनाएको चियापानमा अर्को नेता नजाने। त्यतिखेर झलनाथजी प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओलीलाई चियापानमा बोलाएको बालुवाटारै छिर्दिनँ म उसले बोलाएको ठाउँमा भन्ने पद्धति भयो। माओवादीले त परिवर्तन गर्छ कि भनेर जनताले धेरै ठुलो 12, 13, 15 हजार मान्छेले शहादत गरेर आएको माओवादीको हेर्नुहोस्, वैद्य एकातिर, विप्लव अर्कोतिर, डाक्टर एकातिर, प्रचण्ड अर्कोतिर भन्दाखेरि हाम्रो मानसिकता के भयो भने एउटा व्यक्तिले अर्को व्यक्तिको विरोध नगरिकन त्यसको लागि समर्थन र राम्रा काम गरे होइन, अरूको विरोध गरेर सत्तामा जाइन्छ भन्ने प्रवृत्तिको विकासको परिणाम हो यो। तर अहिले पनि नेपाली जनतालाई एउटा भरोसा छ। तपाईँले पहिलो प्रश्न कांग्रेसबाट सुरु गरे चाहिँ सारा नेपाली जनतालाई विश्वास छ, अप्ठ्यारोका दिन नेपाली जनताको साथी नेपाली कांग्रेस पार्टी भन्ने विश्वास नेपाली जनतालाई छ।
झगडा चाहिँ कतिको स्वाभाविक हो भन्ने हो, यो कृत्रिम हो, झगडा गरिहालौँ अधिवेशन आएको छ भन्ने हिसाबमा हो कि साँच्चै नै यो जेन्युन कुरा हो?
तपाईँले नो नो नो, त्यो होइन, त्यो होइन। सत्ता पार्टीको अधिवेशन हुँदैछ, पार्टीको अधिवेशनको सभापतिको चाम सबैले देखेका छन्। त्यसमा पनि यो बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह जस्ता नेताहरू, सुवर्ण शमशेर जस्ता दानी नेताहरू, गणेशमानजी जस्ता त्यागी नेताहरू, कृष्णजी जस्ता निस्वार्थी नेताहरू, बीपी जस्तो डाइनामिक नेताहरूले परिचालन अनि त्यसपछिबाट गिर्जाउ जस्तो चञ्चलायमान नेताहरूले परिचालन गरेको पार्टी हो। यसको सभापतिको मात्र होइन, नेपाली राजनीतिको मियो भनेको नेपाली कांग्रेस हो। चाहे सत्तामा होस् चाहे नहोस्, अरूले गर्न नसकेका काम नेपाली कांग्रेसले मात्रै गरेको छ। चाहे संविधान सभाबाट संविधान निर्माण होस्, चाहे संविधान कार्यान्वयन गर्नुहोस्, चाहे स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुहोस्, चाहे जनतामा अधिकार दिने कुरा।
होइन? आजको झगडाको बिउको कुरा गर्दा झगडाको जो बिउ छ आज
म यसैमा जाँदैछु, म यसैमा कुरा गर्दैछु, तपाईँकै क्वेसन्समा आउँछु। यो झगडाको बिउ चाहिँ के हो भने यस्तो गौरवशाली पार्टीमा पावरमा जाने बेला आएको छ, एउटाले अर्कोको विरोध गर्ने पद्धतिको विकास भएको छ। यसलाई म अनुरोध गर्छु, छताछुल्ल गरेर पार्टीलाई नाङ्गै बनाएर त्यो हुँदैन हो।
हो, आपसमा हिलो छ्यापाछ्याप गरेर कांग्रेस बलियो हुने हो।
यो कुरामा चाहिँ नेताहरूले बुझ्नु पर्यो, यो शेरबहादुरले पनि बुझ्नु पर्यो, रामचन्द्रले पनि बुझ्नु पर्यो, सिटौला पिटौलाले पनि बुझ्नु पर्यो। पार्टीलाई कमजोर बनाएर आफू डरो हुन्छु भन्ने मानसिकतामा नेताहरू जानु भएन। यो नेपालका लागि, नेपालको लोकतन्त्रका लागि, नेपालको प्रजातान्त्रिक इतिहासका लागि सबभन्दा दुर्भाग्य हुन्छ। एउटाले अर्कोलाई विरोध होइन, पार्टीभित्र तपाईँको समर्थन गरेर राम्रा कुरा गरेर पनि त जान सकिन्छ नि।
सबैभन्दा बढी विरोध अहिले पौडेल पक्षबाट भइरहेको छ। उहाँहरूको दैनिक, मैले प्रारम्भमा भने जस्तो उहाँहरूको चाहिँ भर्चुअल मिटिङ हुन्छ, अब धरना दिने, आन्दोलन गर्ने, आज सायद पत्र पनि बुझाउँदैछन्। उहाँहरूका कुराहरू सुन्दा यस्तो लाग्छ कि सबैभन्दा पत्तुर, काम नलाग्ने असफल नेता भनेको शेरबहादुर देउवा हुन्। यिनले पार्टी पनि डुबाए र अब देश पनि डुबाउँदैछन्।
होइन, सुन्नु,
लेखि नै रहनु भएको छ।
त्यो म तपाईँलाई अनुरोध गरेँ त्यो ट्विट पनि आओस्, त्यो पार्टीलाई सजग गराउने काममा लाग्नु भएकोमा उहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
रामचन्द्र पौडेलका दैनिक ट्विट आउँछन्।
नेताहरूको के हो भने हार्ने नेताले जित्नेलाई सजग गराउनुपर्छ, जित्नेले हार्नेलाई साथमा लिएर जानुपर्छ, हार्नेले जित्नेलाई साथ दिनुपर्छ, जित्नेले हार्नेलाई साथमा लिएर जानुपर्छ। लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष हो। अमेरिकामा देख्नु भएन, हिलारी क्लिन्टनलाई तपाईँको ओबामाले तपाईँको विदेश मन्त्री नियुक्ति गर्नुभयो, राष्ट्रपतिमा दुइटै कम्पिटिसन थिए। लोकतन्त्र भनेको त त्यो हो नि तपाईँको, त्यसरी पो जानुपर्छ मुलुकमा। त्यसैले म अनुरोध गर्छु, अधिवेशन आएको बेला छ, काङ्ग्रेसलाई नाङ्गै भुतुङ्गै बनाएर छिया छिया पार्ने काममा कोही पनि नेताहरू नलाग्नुहोस्। काङ्ग्रेसलाई गुटको राजनीति होइन, जुटको र एकताको राजनीति चाहिएको छ। अहिले हामी त्यो बाटोमा जानुपर्छ।
यहाँ के भयो भने अलिकति सामान्य तहका नेता कार्यकर्ताले गल्ती गर्यो भने त्यहाँ अनुशासन समिति छ, उसले अनुशासनको डन्डा लगाएर पार्टीबाट पनि निकाल्छ।
हो,
अब सभापतिलाई रामचन्द्रका टिमले जे भनिदिँदा पनि हुने, देउवाका टिमले सिटौला रामचन्द्र पौडेलकाहरूलाई जे भनिदिँदा पनि हुने, यो अनुशासन भन्ने चिज काङ्ग्रेसमा आफू अनुकूल व्याख्या गर्ने, त्यसलाई स्वार्थको डन्डाको रूपमा प्रयोग गर्ने,
जे गर्दा पनि हुने। म यो हो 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 त्यही हो। त्यसैले हामीले भनेका थियौँ यो अनुशासन समिति चाहिँ महाधिवेशन प्रतिनिधिहरूबाटै निर्वाचित हुनु पर्यो। पार्टी सभापतिको अथवा केन्द्रीय नेतृत्वको इन्फ्लुएन्स त्यसमा परेन नि त्यो भएपछि, किनभने महाधिवेशन प्रतिनिधिबाटै निर्वाचित हुन्छन् नि। लेखा समिति महाधिवेशन प्रतिनिधिबाटै निर्वाचित हुनु, उसले पार्टीको सम्पूर्ण हिसाब किताब चुरुस्त राख्छ नि, नेताहरूसँग हार्ने जित्नेसँग ऊ प्रभावित हुँदैन नि। त्यसै गरी तपाईँको अनि हाम्रो चाहिँ तपाईँको एउटा पद निर्वाचन समिति पनि महाधिवेशनबाटै निर्वाचित हुने व्यवस्थाको हामीले पद्धतिको विकास गऱ्यौँ भने अहिलेको जस्तो यो छिला थानी गाली गर्ने, गलोज गर्ने, नङ्ग्याउने, गाली गर्ने, एउटा नेताले अर्को नेतालाई नङ्ग्याएपछि पार्टी पनि होइन, पार्टी पनि नाङ्गिन्छ भन्ने कुरा नेताले बुझ्नु पर्यो।
त्यो त अनुशासन किन लागेन कि उहाँहरूलाई
हो, यो गलत प्रवृत्तिको विकास गर्दै त काङ्ग्रेस यस्तो दोस्रो पार्टी हुनु पर्यो। नभए नेपालको इतिहासमा काङ्ग्रेसले जति गरेको काम कुनै पार्टीको, यी बिचौलिया पार्टीहरूको योगदान छ, यो अहिले सरकारमा बस्ने पार्टीहरूको योगदान छ। अहिले सरकारमा बस्ने पार्टीहरूको म तपाईँलाई एउटा सानो कथा सुनाउन चाहन्छु। एउटा चम्बु स्याल चाहिँ एकचोटि कता घुम्दै घुम्दै धोबी कहाँ पुगेछ। धोबीले लुगा धुन राखेको एउटा रङ रहेछ, निलो रङ, त्यो रङमा टेकेछ, त्यो रङ जति सबै तपाईँको स्यालको जिउमा परेछ। स्याल जिउमा परिसकेपछि त्यो स्याल त पहिला आउँदा एउटा रङको थियो, फर्किँदा अर्को रङको भयो। जङ्गलमा पुगेछ स्याल, सारा जङ्गली जनावरहरू चाहिँ जम्मा भएछ। ओहो, नयाँ जनावर आयो, यो त जङ्गलको राजा हो, बाघ भालु चितुवाभन्दा यो ठुलो हो, रूप कस्तो छ यसको हेर्नुहोस् त, आज यस्तो जनावर त हामीले देखेकै छैन भनेर सारा जङ्गली जनावरहरू जम्मा भएछन् र त्यसलाई राजा घोषणा गरेछन्, स्याललाई राजा घोषणा गरेछन्।
स्याललाई?
त्यही राति बेसरी पानी परेछ। पानी परेपछि त्यो रङ उसको त अघि धोबी कहाँ लगाएको रङ जति सबै खुइलिएर गएछ र त्यो स्याल जस्ताको तस्तै स्याल भएछ। त्यसपछि सबै जङ्गलका जनावर फेरि मिलेछन् र यो स्यालले हामीलाई ढाँटेर राजा बनाएर लखेटेछन्। अहिलेको सरकार त्यसै गरी नेपाली जनतालाई रङ परिवर्तन गरेर स्याल जस्तो भएर जङ्गलमा गएको छ र राजा घोषणा गरौँ। यसै गरी नाङ्गिएर पानी परेपछि यो सरकार पनि जान्छ। यो बेलामा काङ्ग्रेसले एकताको र काङ्ग्रेसलाई फेरि पनि भने मैले, यो बेलामा काङ्ग्रेसले एउटा गुटले अर्को गुटलाई जित्ने र एउटा गुटले अर्को गुटलाई हराउनेको महाधिवेशनको रूपमा परिणत गर्नु हुँदैन। जनतामा अहिले छाएको निराशाको अन्त्य गर्ने, अविश्वासको वातावरण सिर्जना भएको छ देशमा, विश्वासको वातावरण सिर्जना गर्ने, बुद्धिजीवीको मनोबल गिरेको छ, म तपाईँलाई भन्दैछु, बुद्धिजीवीको मनोबल गिरेको छ, यसलाई उच्च बनाउने, हिमाल पहाड तराई सबै जात वर्ग र युवाको पार्टी बनाउने 14औं महाधिवेशन हुनुपर्छ।
त्यो अवस्था छैन। म तपाईँलाई भन्छु
त्यो भयो भने काङ्ग्रेसमा अरू उत्साह पैदा हुन्छ।
त्यसका लागि फागुनमा तपाईँहरूको महाधिवेशन हुनुपर्छ, तर फागुनमा महाधिवेशन हुँदैन। दोस्रो कुरो अचम्मको के आएको छ भने अब विशेष महाधिवेशनको माग गर्न थाले। हुँदा हुँदा 13औं महाधिवेशनका प्रतिनिधिहरूले नै 14औं महाधिवेशनमा भाग लिने, होइन? यो किसिमका कुराहरू आइसकेपछि फागुनमा मात्रै होइन, त्यसपछिको फागुनमा पनि तपाईँहरूको महाधिवेशन हुने सम्भावना देखिँदैन। अब नेपाली राजनीतिको केन्द्रमा काङ्ग्रेस छ हामी भन्छौँ, तर काङ्ग्रेसको अधोगति हेर्दाखेरि यो त प्रजा परिषद हुन्छ कि भन्ने चिन्ता छ।
तपाईँ हो, कुनै बेला पञ्चायतले के भन्यो भने यी मुठीभर तत्त्व हुन्, स्यालको छाला ओढेका, ब्वाँसाको छाला बोकेका यिनीहरू स्याल हुन् भनेर पनि पञ्चायतले भने, अराष्ट्रिय तत्त्व भने। हामीलाई राणाले अन्त्य गर्न खोजे, राजाले अन्त्य गर्न खोजे, पञ्चायतले अन्त्य गर्न खोज्यो, कम्युनिस्टहरूले हाम्रा साथीहरूलाई घर घरमा गएर थुतेर मारेर क्रिया बस्न दिएनन्, तपाईँको जन्ती जान दिएनन्, मलामी जान दिएनन्। तर कांग्रेस कहिल्यै पनि जनताका बीचबाट टाढा भएन। अहिले प्राविधिक रूपमा हामीले चुनाव हार्यौँ, दुईटा पार्टीहरू एक भए, हामीले बहुमत ल्याउन सक्यौँ न। हामी संसदमा 24% 25% मात्रै उपस्थित भयौँ, तर हाम्रो सिद्धान्तले अहिले पनि विजय प्राप्त गरेको बेला छ। हिजो चुनावलाई नस्वीकार्ने मान्छेहरू चुनावमा आएका छन्, हिजो बहुदल नस्वीकार्ने मान्छेहरू बहुदलवादी भएका छन्, हिजो संसदीय व्यवस्था नस्वीकार्ने मान्छेहरू संसदीय व्यवस्थामा आएका छन्, हाम्रो हिजो कानुनी राज्य नस्वीकार्ने मान्छेहरू कानुनी राज्यमा आएका छन्, हिजो न्यायपालिकामा आफ्ना केटाहरू राखेर निर्णय गर्दै हिँड्ने मान्छेहरू न्यायपालिकालाई सर्वस्वीकार्य मान्न आएका छन्, हिजो प्रेस स्वतन्त्रता नमान्ने मान्छेहरू प्रेस स्वतन्त्रता मान्न आएका छन्, हिजो मानव अधिकार नमान्ने मान्छेहरू मानव अधिकार मान्न आएका छन्। त्यसैले हाम्रो सिद्धान्त विजय भएको छ, हामी अहिले पराजित भएका छौँ। तर गणितीय पराजयलाई हामी फेरि पिकअप गर्न सक्छौँ, सैद्धान्तिक पराजयलाई पिकअप गर्न सकिँदैन। त्यसैले अहिले हाम्रो पराजय क्षणिक पराजय हो। काङ्ग्रेसमा नेतृत्व वर्गले के बुझ्नु पर्यो भने अब हिजोको जस्तो यो मलाई पञ्चायतले कुटो यहाँ घाउ छ, भोट नदिए पाप लाग्छ भन्ने मानसिकता मात्रै हामी अगाडि जानु हुँदैन। अब 21औं शताब्दीमा यो सबैको हो, तपाईँको भावनाको कदर गर्ने, आफ्ना कुरा राख्न सक्ने, तपाईँका कुरा बुझ्न सक्ने, जनताको भावनालाई लिएर हिँड्न सक्ने नेतृत्वलाई हामीले साथ दिनुपर्छ। हिजो भएका गल्ती कमजोरी छन् भने त्यसलाई सच्याएर जानुपर्छ।
सैद्धान्तिक रूपमा काङ्ग्रेसको विजय भन्नुभयो, तर सबैभन्दा ठुलो कुरो काङ्ग्रेसले सिद्धान्त बिर्स्यो भन्ने कुरो काङ्ग्रेसभित्रै छ।
होइन,
नम्बर 1, अझै पनि नेपाली कङ्ग्रेसमा महासमितिले त पोका पोका बुझाएकै हो नि, धर्मनिरपेक्षतामा नजाऊ, हिन्दू राष्ट्र घोषणा गर्नुहोस्, काङ्ग्रेस त्यहाँ चुक्यो कि चुकेन।
म तपाईँलाई हो म भन्छु,
अझै पनि सङ्घीयतालाई भित्री हृदयले काङ्ग्रेसले आत्मसात गर्न सकेको छैन। यो विषयमा पनि तपाईँहरूको छलफल छ र सङ्घीयताले आज के परिणाम दिइरहेको छ यो पनि जगजाहेर छ।
ठिक छ,
नम्बर 3, हिन्दू राष्ट्र सँगसँगै माग उठिरहेको छ राज संस्थाको स्पेसको कुरा पनि। हिजोका दिनमा संवैधानिक राज संस्था नेपाली कङ्ग्रेसले अवलम्बन गरेकै हो, त्यसपछि बेबी किङको बहसहरू पनि काङ्ग्रेसले चलाएकै हो। अनि आजको अवस्थामा आएर नेपाली काङ्ग्रेसका थुप्रै केन्द्रीय सदस्यहरू, महासमिति सदस्यहरू र थुप्रै यस्ता नेताहरू जो हिजो काङ्ग्रेसको कोरमा थिए, आज तिनीहरूलाई पेरिफेरीभन्दा बाहिर पारिएको छ, राज संस्थाको मुद्दा लिएर हिँडिरहेका छन्। भनेपछि बाह्र बुँदे समझदारीको कुरो छ, बाह्र बुँदेबाट नै काङ्ग्रेसले आफ्नो बाटो गुमाइसक्यो। त्यो भए हुनाले केवल काङ्ग्रेसले अहिलेको परिणाममा वामपन्थीहरूले जे चिज गरे त्यसलाई आफ्नो हो, हामीले गर्दा भयो भन्ने दाबी गरे पनि अन्ततः काङ्ग्रेसले आफ्नो जो मूलभूत सिद्धान्त र आदर्श हो त्यो नै गुमाइसक्यो।
तपाईँले भनेको कुरा म आएँ। तपाईँले तिनवटा कुरा भन्नुभयो, एउटा सङ्घीयताको कुरा, एउटा धर्मनिरपेक्षको कुरा, एउटा राजतन्त्रको कुरा, एउटा बाह्र बुँदेको कुरा। चार कुरामा तपाईँ जानुभयो। संविधान निर्माण गर्ने भनेको नेपाली काङ्ग्रेसको नेतृत्वमा हामीले ठुलो पार्टी बनेपछि गरेका हौँ, तर त्यो संविधान निर्माण गर्नेमा 31वटा पार्टीहरू साथमा थिए। नेकपा माओवादी जस्तो उग्र कम्युनिस्ट जो कुनै कुरालाई स्वीकार गर्न तयार थिएन। अघिल्लो संविधान सभामा तपाईँले देख्नुभयो न, ती बानेश्वरको एकातिर तपाईँको क्षेत्री बाहुनलाई चाहिँ जुलुस लिएर हिँड्ने, अर्कोतिर जनजातिको जुलुस लिएर चाहिँ ढ्याप मार्दै हिँड्ने गरेको प्रचण्ड होइन। जातीय राज्यका कति कल्पना भएका थिए, त्यसलाई हामीले रोक्यौँ। मुलुकलाई जातीयतामा जान दिनु हुँदैन, मुलुकलाई धार्मिक द्वन्द्वमा जान दिनु हुँदैन, मुलुकलाई यो साम्प्रदायिकताको द्वन्द्वमा जान दिनु हुँदैन। जात, वर्ग, धर्म र सम्प्रदायका कुरा सबभन्दा कमजोर हतियार हो भन्ने हामीलाई लागेको थियो। हाम्रो सिद्धान्त नै धार्मिक स्वतन्त्रता भन्ने चार तारामध्ये एउटा चाराको लक्ष्य थियो। तर हामीले संविधान निर्माण गर्दा पहिलो कुरा धर्मको कुरा गर्नुभयो, हामीले सबै शक्तिसँग मिलेर गर्नुपर्थ्यो। त्यसैले संविधानमा हामीले धार्मिक स्वतन्त्रता राख्न सक्यौँ। अनि तपाईँले सङ्घीयताको कुरा गर्नुभयो, त्यसैले हामी त्यहाँ ब्याक भएको कारण देशलाई बनाउनका लागि हामीलाई थाहा थियो हामी हार्दा पनि मुलुक जित्छ भने यो केही समय स्वीकार्नुपर्छ भने हामीले त्यसलाई स्वीकारेका हौँ। हामीले चाहेर मात्रै अहिले 25%ले चाहेर संविधान संशोधन हुँदैन र नेपालमा धर्म एउटा राज्यले मान्नुपर्छ भन्ने पक्षमा पनि म जान्न, भले म हिन्दू हुँ, म अहिले जनाइ लाएर हिँड्छु, म आफ्नो परम्परालाई छोडेको पनि छुइनँ, त्यो मेरो आफ्नो एउटा स्वतन्त्रता पनि हो, मौलिक स्वतन्त्रता पनि हो, हामी त्यसैको पक्षमा छौँ।
हो, सबैभन्दा अचम्मै छ, बहुसङ्ख्यक यहाँ हिन्दू छन् तर देश धर्मनिरपेक्ष छ, किनभने विदेशीहरूको चलखेलको यो षड्यन्त्रमा काङ्ग्रेस पनि पर्यो।
म यसमा म तपाईँलाई म त्यसैमा जान्छु, म तपाईँले सोधेकै कुरा जान्छु। धार्मिक स्वतन्त्रता, धर्मनिरपेक्षता पनि कुनै देश, यस्ता देशहरू छन्, फ्रान्सको तपाईँ उदाहरण दिनुहुन्छ भने फ्रान्समा त्यहाँ धर्मनिरपेक्षता छ। कोही मान्छे निधारमा टिको लाएर, रातो टिका लाएर हिँड्न पाउँदैन, कोही मान्छे बुर्खा लाएर हिँड्न पाउँदैन।
धर्मका नाउँमा। त्यो फ्रान्समा हेर्नुहोस् है, कोही मान्छे त्यहाँ तपाईँको यहाँ लकेट हुन्छ नि, क्रिस्चियनले लाउने तलमाथि गर्यो, त्यो लाएर हिँड्न पाउँदैन। हामी त्यस्तो धार्मिक धर्मनिरपेक्षको पक्षमा छौँ। यहाँ धर्म बौद्ध मान्नेलाई बौद्ध धर्मको स्वतन्त्रता छ, इसाई मान्नेलाई इसाईको स्वतन्त्रता छ। त्यसपछिबाट तपाईँ म मुस्लिमताको म हो अब कुरा ठिक, म यसमा जान्छु, म हो कम्प्रोमाइज थियो, कम्प्रोमाइज थियो।
त्यही स्वतन्त्रता शब्द संविधानमा लेख्न सकिएन नि, धार्मिक स्वतन्त्रता भनेर संविधानमा लेख्न सकिएन। धर्मनिरपेक्षताको व्याख्या पनि बडा उल्टो छ।
मैले भने कम्युनिस्टहरू देख्नु भएन, गाई काटेर खाएर भैँसी पूजा गर्दै हिँड्ने नै प्रचण्ड होइनन्। गाई काट्न लाएर अन्तिम आवरमा मनोकामना आमा मन्दिरहरू ध्वस्त पार्दै जाने र मनोकामना आमा लिएर हिँड्ने नै बाबुराम होइनन्। यस्तो शक्तिसँग हामीले संविधान निर्माण गर्दै हिँड्नु पर्थ्यो कृष्ण सर। त्यसैले कम्प्रोमाइज गरेको हो हामीले कतिपय कुरामा। जहाँसम्म राजतन्त्रको कुरा गर्नुभयो तपाईँले, राजतन्त्र तत्कालै अहिले फर्केर आउने अवस्था छैन। हामीले राजाको पक्षमा संवैधानिक राजतन्त्रको पक्षमा सुरुवातमा कांग्रेस लाग्यो, तर जब ज्ञानेन्द्र राजा देशमा आए, म अरू जस्तो यो चाहिँ देखिने राजा हुँ, म त काम गर्ने राजा हुँ, देखाउँछु भने देखाउनु पनि के गरे, प्रधानमन्त्री पनि आफै हुने, राजा पनि आफै हुने, सहायक मन्त्री पनि आफै हुने, अहिले केपी ओली भए जस्तो सम्पत्ति शुद्धिकरणको अध्यक्ष पनि आफै, डिजी पनि आफै हुने, राजस्वको डिजी पनि आफै हुने, सेम जस्तो ज्ञानेन्द्रले गरेको थियो अहिले केपी ओली त्यही गर्दैछ।
भयो के भने तपाईँहरू
म तपाईँलाई भन्दैछु, त्यसैले राजतन्त्र टिकेन। हामी त्यसमा सती जान पनि चाहँदैनथ्यौँ, अहिले राजतन्त्र आउने अवस्था पनि छैन, हामी राजतन्त्रका नाममा सती पनि जाँदैन। दोस्रो कुरा तपाईँले, तेस्रो कुरा सङ्घीयताको कुरा गर्नु। अहिले तपाईँको एउटा कुरा चाहिँ म तपाईँसँग नजिक अलिकता सहमत छु, यो कम्प्रोमाइजको दस्तावेज थियो। सङ्घीयता नेपालमा अहिले देख्यौँ, यो लामो एउटा स्टेसन जस्तो भयो क्या प्रदेश चाहिँ, त्यहाँ जाने आराम गरेर बस्ने, त्यहाँबाट चाहिँ तपाईँको एउटा बसमा मान्छेहरू हिँडेको छ भने गएर चाहिँ नारायणघाटमा 7-8 घन्टा जानुपर्ने छ, कसैलाई धरान, कसैलाई जानुपर्छ महेन्द्रनगर, नारायणघाटमा गएर टक्क सुतेर एक रात बसेर अनि भोलिपल्ट हिँड्ने जस्तो भयो क्या सङ्घीयता चाहिँ। तपाईँको प्रदेश चाहिँ प्रदेशले आफ्नो पर्फर्मेन्स देखाउन सकेन, केन्द्रले प्रदेशलाई अधिकार दिएन भन्ने झगडा छ, प्रदेशले आफ्नो काम गर्न सकेन भन्ने झगडा छ। म हिजो पनि एउटा समाचार सुन्दै थिएँ, मन्त्रीहरूले यहाँबाट गएका सचिवलाई हाजिर गराउँदैन पैसा मिलेन भनेर। बाउ मन्त्री छ, छोरो नगरपालिकाको मेयर छ, पैसा जति भैँसी किन्न छोरालाई दिन्छ।
त्यही त काङ्ग्रेसले विकृति विरुद्ध आवाज उठाउन सक्दैन, चाहे राजनीतिक व्यवस्थाको होस् चाहे घटनाक्रमको होस्।
म तपाईँलाई म होइन होइन, त्यसैले म यही कुरामा आउँछु, होइन म यही कुरा आउँछु। त्यसैले अहिले सरकारले बाँदरका हातमा नरिवल जस्तो भयो यो सङ्घीयता सरकारलाई। प्रधानमन्त्रीजी नै कस्तो हुनुहुन्छ भने उहाँले के भन्नुभयो भने पार्लियामेन्टमा हामी सँगै थियौँ, यो चाहिँ बाख्रालाई भैँसीको सिङ भयो सङ्घीयता भन्नुभयो। त्यस्तो मान्छेले सङ्घीयता कार्यान्वयन गर्छ? प्रधानमन्त्रीजीले गर्नुहुन्छ? मलाई विश्वास छैन। त्यसैले मुलुकलाई हामीले जुन कल्पना गरेर लिएर हिँडेका थियौँ, गलत मान्छेको हातमा तुरुन्त नेतृत्व पर्दा भयो, त्यसैले गर्दा यो परिस्थितिको सिर्जना भयो।
त्यो पनि भयो। काङ्ग्रेसले बिचौलियाको भूमिका खेलेकै एउटा प्रमुख राजनीतिक दलभन्दा पनि के गर्दा फाइदा हुन्छ, यी राजनीतिक दलसँग मिलेर हुन्छ कि
हो गलत। फेरि म तपाईँलाई भने, तपाईँलाई भनौँ, तपाईँलाई अनुरोध गरेँ, यो शब्दसँग म तपाईँका धेरै कुरासँग सहमत छु। नेपालको राजनीतिमा कोही मियो थियो भने, चाहे बीपी हुँदा भन्नुहोस्, सो अहिले पनि छ, अहिले पनि छ, अहिले पनि तपाईँलाई भनौँ केही होइन, त्यो गलत हो।
थियो, अहिले छैन। भाग खोज्दै हिँडेको छ काङ्ग्रेस।
कोही खोज्दै नेता
हरेक दिन बालुवाटारमा काङ्ग्रेसका सभापति किन पुग्ने?
त्यो एउटा कुरा छ। सुन्नुहोस्, संविधानमै हामीले एउटा व्यवस्था गरेका छौँ। संविधानमा संवैधानिक परिषदमा प्रधानमन्त्री हुन्छ तपाईँको, त्यसमा त्यसपछिबाट सभामुख हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुन्छ, उपसभामुख हुन्छ, विपक्षी दलको नेता हुन्छ प्रधान। यो परम्परा छ, त्यहाँ छलफल गर्नुपर्छ। तर त्यो नाउँमा मेरा मान्छे नियुक्ति गर्दै भनेर हिँड्नु भएको छ भने त्यो गलत हो।
होइन, भइरहेको छ के भने
मेरा मान्छे फलाना नियुक्ति गर, म तँलाई सहयोग गर्दै हिँड्ने हो भने त्यो गलत हो। हाम्रो सभापतिले गरेको छ भने म तपाईँलाई यी कुरामा जाँदै थिएँ,
अचम्म त के भएको छ भने नेकपाले संवैधानिक र राजनीतिक नियुक्ति के गर्ने भन्ने सम्बन्धमा आफ्नो सचिवालयमा छलफल चलाएको छ,
त्यो गलत हो। हो, यो जस्तै कुरामा आउँदै थिएँ।
आफ्नो सचिवालयमा छलफल चलाएको छ।
म तपाईँलाई अनुरोध गरेँ, नेकपा पार्टी हो, म तपाईँलाई भने नेकपा भन्ने पार्टी यस्तो पार्टी हो, कानुनी रूपमा सरकारमा बसेर भ्रष्टाचार गर्ने, वाइट बडीदेखि बालुवाटार प्रकरणसम्म, बालुवाटार प्रकरणमा देख्नुभयो नि, माधव नेपाल र तपाईँको विष्णु पौडेललाई जोगाका नाउँमा अख्तियारको चिफलाई चाहिँ ठुलो पदक दिएर पुरस्कृत गरियो।
काङ्ग्रेसको नेता बालुवाटार पुग्नु भनेको त्यो कुरालाई वैधता दिनु हो।
आयल निगममा ती सत्तारूढ पार्टीका नेताहरू जोगाका नाउँमा मुद्दालाई मुल्तबीमा राखेका नाउँमा अख्तियारको प्रमुखलाई तपाईँको चाहिँ पदक दिने पद्धतिको विकास गर्यो। आफ्ना हुके बैठके कता कपाल काट्नेदेखि लिएर गीत गाउनेसम्म नेकपा जहाँ पनि नेकपा एमाले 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 भन्ने गीत गाउने मान्छेलाई तकमा दियो, अरूलाई होइन। तपाईँले पाउनुभयो काम गर्ने मान्छेले। सबभन्दा विवादित व्यापारीहरू जो जो छन्, मैले त सुनिरहेछु, पैसा बुझाएर पैसा बुझाएर तकमा लिने परम्पराको सुरुवात भएको छ। यस्तो महामारीमा राष्ट्रपतिकामा 18 करोडको कार्पेट, मन्त्रीमाहरूलाई जिमखाना, त्यसपछिबाट घरमा बसेर तलब भत्ता चाहिँ तपाईँको डेराको लिने, यस्तो पद्धतिको विकास भएको छ।
हुँदा हुँदा पार्टीमा उनीहरूका नेताहरूलाई तलब पनि दिने।
ब्याङ्कका चिया सुन्नु न, म तपाईँलाई हो, म यसैमा जाँदै थिएँ। आज देशको भ्रष्टाचार गर्ने, देशलाई लुट्ने, राज्यको दोहन गर्ने, अनि कर जनतालाई वृद्धि गर्ने, अनि आफ्ना पार्टीका कार्यकर्ता तलब भत्ता सरकारबाट दिने, यहाँभन्दा नालायक यस्तो सरकार काहीँ नेपालको इतिहासमा हुन्छ? हामीले यसको विरोध गर्नुपर्छ।
त्यही त प्रश्न मेरो कहाँनिर हो भने त्यस्तो नालायक सरकारसँग कांग्रेसले भाग खोज्न थाल्यो।
सुन्नु, म हो गलत हो यो, हामी भाग खोज्नु हुँदैन।
उसको सचिवालयमा संवैधानिक र राजनीतिक नियुक्ति सम्बन्धी छलफल हुन्छ, त्यो कतिको संवैधानिक हो होइन प्रश्न उठ्ला।
हो, अब हामीले बुझ्नु पर्यो, हो
कांग्रेस चुप्प बस्ने र यसो अख्तियारमा मेरो मान्छे राख्दैन, यसो संवैधानिक निकायमा मेरो मान्छे राख्दैन भनेर भाग खोज्न बारम्बार गइरहने
त्यो गलत हो। हामीलाई राजाले लखेट्दा 12-30 वर्षसम्म हामी राजाका विरुद्ध लड्यौँ, माओवादीले लखेट्दा 14-15 वर्षसम्म उहाँहरूका विरुद्ध लड्यौँ, 5 वर्ष कम्युनिस्टले शासन गरेर नेपाली जनतालाई यसरी पिट्दा उहाँहरूका विरुद्ध लड्नुपर्छ। भागभन्डा हामीले खोज्नु हुँदैन, त्यो गलत हो। चाहे अख्तियार होस्, चाहे कहीँ पनि संवैधानिक नियुक्ति हामी भागभन्डा खोज्नु हुँदैन। म तपाईँलाई अनुरोध गर्छु, आज सरकार म तपाईँलाई भन्छु
हो। कांग्रेसमा यो विषयको बहस प्रारम्भ भएन। मैले जान्न चाहेको यति मात्रै हो, कांग्रेसको आज चाहे संस्थापन पक्ष होस् चाहे असन्तुष्ट पक्ष होस्, ध्यान कहाँ छ भने आपसी भिडन्तमा मात्रै।
त्यो गलत हो।
सरकारका कामहरू जे जे चिजहरूले तपाईँले औल्याउनु भयो ती चिजहरूमा कांग्रेसले फर्मल्ली बोलेको खै?
तपाईँलाई भनौँ, अहिले सरकारको नेतृत्व त बासी छ, बासी भनेको बुझ्नुभयो नि, बासी छ, अनि कुहिएको छ, ज्ञान शून्य छ, गन्धभन्दा बाहेक केही आउँदैन सरकारको नेतृत्वबाट। एउटा पार्टी अध्यक्ष, तपाईँको दुईटा अध्यक्ष छन्, यति र ओम्नीलाई समातेर टक्क जेमा पनि कहिले राजदूत नियुक्ति गरेको छ, कहिले ग्राउन्ड ह्यान्डलिङ दिएको छ नेपाल एयरलाइन्सको, कहिले तपाईँको यो चाहिँ गोकर्णको जग्गा दिएको छ, कहिले दरबारको जग्गा दिएको छ, कहिले त्यसैको हेलिकप्टरमा केक काट्न राष्ट्रको नक्सा बनाएर हिँडेको छ। एउटा अध्यक्ष यति र ओम्नीसँग व्यस्त छ। अर्को अध्यक्ष नेपालमा कम्युनिस्ट पार्टी आएपछि सबभन्दा पहिला ध्यान दिनुपर्ने किसानलाई हो कि होइन? किसान मारा, जसले मल ल्याउँछु भनेर मल नल्याएर किसानलाई मारेको छ, सबभन्दा अन्याय अहिले देशमा किसानमाथि भएको छ कम्युनिस्ट सरकार आएपछि। त्यसको मल ल्याउनेको अध्यक्षतामा बसेर मार्सी चामलको भात खाएर बसेका छन्। दुईटै अध्यक्ष यति बदनाम भएको बेलामा हामीले ती अध्यक्षहरू र त्यो पार्टीसँग गएर पोलिट ब्युरोले गर्ने निर्णय हामी स्वीकार गर्दैनौँ। संविधान त्यो छैन, संविधानमा प्रतिपक्षी दल राख, तपाईँ सभामुख राख, उपसभामुख राख, राष्ट्रिय सभाको अध्यक्ष राख, योबाट निर्णय गर भन्ने छ। उनीहरूको पोलिट ब्युरो र उनीहरूको स्थायी समिति र सचिवालय राखेको निर्णय देशले चिन्दैन, संविधानले नमानेका मान्छेलाई देशले जान्दैन। आज पनि सल्लाहकारका नाउँमा संविधानमा शपथ ग्रहण नगरेका मान्छेबाट मुलुक साँच्चै भन्नुहुन्छ भने हिजो भूमिगत गिरोह भन्थ्यो, ग्राइन्ड डिजाइनबाट चलेको छ, यसको विरोध गर्छौँ भनेर हामीले आवाज उठाउनुपर्छ।
त्यति मात्र होइन, उहाँहरूले त सचिवालय बैठक, स्थायी कमिटी बैठकबाट निर्णय गरेर अब मन्त्रीहरू फेरबदल गर्ने,
त्यो उहाँहरूको आन्तरिक कुरा हो, जहाँबाट गर्नुहुन्छ त्यो प्रधानमन्त्रीको कुरा हो।
मन्त्रीहरू
प्रधानमन्त्रीलाई संविधानले मन्त्रीमण्डल गठन गर्ने, पुनर्गठन गर्ने, आफ्ना छोरी राख्ने, ज्वाइँ राख्ने, यिनै के अरे नातेदार यति ओम्नी, त्यसपछिबाट यही ठेकदार जसलाई राख्ने, त्यो पनि निर्वाचित।
ए बाबा त्यसको प्रभाव पर्यो, असर पर्यो। हेर्नुहोस्, मन्त्रीमण्डल पुनर्गठनको कुरो चलेको बहस कति भयो? 15-20 दिनभन्दा बढी भइसक्यो उहाँहरूको होमवर्क चलेको, आजसम्म भएको छैन।
त्यो चाहिँ उहाँहरूको भागभन्डा नमिलेको, भागभन्डा नमिलेको। हेर्नुहोस् देशमा
मन्त्रीहरू कार्यालय जान छोडे, प्रशासनिक कामहरू ठप्प भइसक्यो, जनताका कामहरू ठप्प भइसके, होइन? केही समय अगाडि पार्टी फुट्ने र सरकार जोगाउने खेलमा लाग्दाखेरि कोरोनाको सङ्क्रमण कसरी फैलियो त्यतातर्फ ध्यान भएन। अब उहाँहरूको आन्तरिक झगडाले, उहाँहरूको आन्तरिक व्यवस्थापनको कारणले, भागबन्डाको कारणले मुलुकले बेहोर्नु परेको जो कुरा छ त्यसतर्फ चाहिँ तपाईँहरूले पनि प्रश्न उठाउनु भएन।
सही कुरा, एकदम एकदम सही कुरा भन्नुभयो। मुलुक के गरेको छ भने जनता कोरोनाले मरिरहेका छन्। हेर्नुहोस्, 70,000 अहिले सबै ठाउँ जाँच्ने हो भने त 1.5 लाखभन्दा बढी मान्छेलाई कोरोनाको कहरले छोएको छ। नेपालीहरूलाई दिन दुगुना रात चौगुना यो कोरोना बढेको छ। यतातिर कसैलाई भेन्टिलेसन कसरी तयार गर्ने, आइसियु कसरी तयार गर्ने, हस्पिटलमा उपचारको पद्धति कसरी गर्ने, किट्सहरू जनतामा कसरी आरडी के अरे PCR पुर्याउने, ठाउँ ठाउँमा चेकको व्यवस्था कसरी मिलाउने भन्ने। मेरो जिल्लामा अरू छोड्नुहोस्, एउटा किट लानका लागि गाडीको व्यवस्था छैन। मैले मन्त्रीहरूलाई भने उहाँहरू त्यसमा ध्यान दिनुभएको छ। उदाहरणका लागि मैले भनेको यो बेलामा उहाँहरू केमा तल्लीन हुनुहुन्छ? मन्त्रीमण्डल पुनर्गठन। त्यसमा पनि मैले आज सुन्दै थिएँ, सञ्चार मन्त्रालय भन्ने मन्त्रालय हिजो अस्ति एकजना मन्त्रीले 70 करोडको 1.5 अरबको कतिको डिल गरेको सुनेको थिएँ। त्यही मन्त्रालयमा चाहिँ मलाई चाहियो भनेर अर्को अध्यक्षले भन्नुभयो अरे, किनभने त्यहाँ कुनै व्यापारीहरूको 1-2 अरब रुपियाँ मिना गर्नुपर्ने छ अरे। त्यसैले जनतातिर उहाँहरूको कहिले ध्यान गएन, कहाँ कमिसन आउँछ, कहाँ भ्रष्टाचार गर्न पाइन्छ, कहाँ बदमासी गर्न चाहिन्छ, त्यतिर मात्रै ध्यान छ, जनताप्रति ध्यान छैन। अहिले पनि मन्त्रीमण्डल यो गठन पुनर्गठन ठुलो खेल होइन, प्रधानमन्त्रीको अधिकार हो। किन नमिलेको भन्दा कमिसन आउने ठाउँहरू को कुन हुन्, दुइटैले चिनेका छन्। फेरि एउटा 12 वर्ष सशस्त्र द्वन्द्व गरेको भन्ने, एउटा जेल बसेको भन्ने। तर दुइटैको चाहना के हो भने अब न द्वन्द्वका नाउँमा मैले के गरेँ के गरिनँ, अब सबभन्दा बढी फाइदा लिने पनि उहाँहरू नै हो। हेर्नुहोस्, जनताप्रति उहाँहरूको कुनै पनि जनताप्रति उहाँहरूको कुनै पनि अहिले आजका दिनमा पनि एउटा सद्भाव, माया, ममता छैन। आफ्नो पार्टी र आफ्ना गुट, आफ्ना संस्थालाई कसरी दह्रो बनाउन भन्न भ्रष्टाचारभन्दा बाहेक उहाँहरूको ध्यान केन्द्रित भएन। जनता मरे मरुन्, आफू बचौँ भन्ने कारणले अहिलेको अवस्था सिर्जना भएको हो।
अब के भने ठिक छ, त्यही पुराना नेतृत्वहरू जो छन् तीमध्ये तपाईँले त अब चिरफार गरिहाल्नुभयो। एउटा आश गरिएको थियो युवा पङ्क्तिबाट, युवा तहबाट सरकारमा जानेहरू होइन, के आश गरेका, जस्तो योगेश भट्टराई, घनश्याम भूषाल होइन, उहाँहरूको पर्फर्मेन्स
म त्यता गएँ, अब त त्यता गएँ। नेकपाका नेताहरू हेर्न, मैले हेरेँ नेकपाका नेताहरूको अवस्था हेर्नुहोस् तपाईँले, सबै सरकारमा गएपछि कुहिएर, मैले अघि पनि भने बासी नेतृत्व, ज्ञान शून्य नेतृत्व, कुहिएको, उहाँहरूबाट गन्धभन्दा बाहेक केही नआउने अवस्था सिर्जना भयो। योगेशजी मन्त्रालयमा जानुभयो, हेर्नुहोस् नेपाल एयरलाइन्स अहिले केहीले अलिकता बचेको थियो भने ग्राउन्ड ह्यान्डलिङका कारणले बचेको थियो। त्यो पहिले पनि हामी पार्लियामेन्टमा हुँदा एउटा जर्मन कम्पनीलाई दिनका लागि तयार गरेको थियो, लेखा समितिले विरोध गरेर त्यो रोकियो। अहिले यति समूहलाई दिने निर्णय गर्यो। सबभन्दा नेपाल एयरलाइन्स केही कारणले बचेको थियो भने त्यो कमिसनका खेलमा थियो। नेपाल एयरलाइन्सले मात्र होइन, तपाईँको विदेशमा बसेका नेपालीहरूलाई उद्धार गर्न जाने जहाज कमिसन नमिल्दाखेरि यहाँबाट रित्तै फर्केर आउने अवस्था सिर्जना भयो। प्लेन किन्दा अन्य देशमा मन्त्रीले प्लेन किन्छन्, यहाँ मन्त्रीलाई किन्ने प्लेन अवस्था सिर्जना भयो। अरबौँ रुपियाँ त्यो उद्धार एयरलाइन्स उद्धार उडानका नाममा तपाईँको बदमासी भए। अब अर्को जानुहोस्, अलिकति आशा राखेका हाम्रो उप प्रधानमन्त्री ईश्वर पोखरेल हुनुहुन्थ्यो। उहाँ सम्धि प्रकरणदेखि छोरा प्रकरणदेखि यति र ओम्नीमा आफै गृहमन्त्री हुने त्यो तपाईँको कमिटीमा उप प्रधानमन्त्री रक्षा मन्त्री बस्यो र सबै मिलाएर सबै यतिलाई दिने, त्यसमा कमिसन लिने काममा प्रयोग हुनुभयो। अर्को साथी हुनुहुन्थ्यो घनश्याम भूषाल, एकदम क्रान्तिकारी कुरा गर्ने, बिहान तस्कर आउँछन्, बेलुका भ्रष्ट आउँछन्, दिउँसो ठग कर्मचारी आउँछन्, अनि दलाल आउँछन्, पुँजीपति आउँछन्, प्रधानमन्त्रीलाई भेट्छन्, यसरी मुलुक चल्छ भनेर ब्रुक ब्रुक एकातिर प्रचण्ड अर्कोतिर झलनाथ राखेर उफ्रिनुहुन्थ्यो। आफै कृषि मन्त्री भएपछि अब हेर्नुहोस् कार्तिक मङ्सिर भयो, अहिलेसम्म मल ल्याउन सक्नु भएन। एउटा अध्यक्ष घरमा बस्ने मलवालालाई बल्ल बल्ल अहिले यसलाई कारवाही गर्नुपर्छ क्या भनेर भर्खर प्रोसेसमा जानुभएको छ। अर्को नेता हुनुहुन्थ्यो, होइन सुन्नु, होइन तपाईँको अब बङ्गलादेशबाट अन्तबाट लिनुपर्छ।
कारवाही गरेर पनि मल आउने त होइन,
ए बाबा, तपाईँलाई अनुरोध गरेँ, मङ्सिरपछि पुस आउँछ, पुसपछि माघ हुँदै चैत वैशाख, यो महिनामा यति मल चाहिन्छ भने कृषि मन्त्रालयलाई त्यहाँका कर्मचारीहरूलाई प्रत्येक जिल्लामा कति मल चाहिन्छ भन्ने थाहा हुँदैन।
त्यो बेलासम्म धान पाकिसक्छ
एक वर्ष आकाउने नि त्यो मात्रै होइन, त्योभन्दा अगाडि एकजना के यो 70 करोड लिने के मन्त्री थिए नि, केपी ओलीको घरमा बस्ने भरा, बाँसकोटा भरा, हेर्नुहोस् ती पनि त्यसै गरी गए।
भनेपछि योगेश भट्टराई, घनश्याम भूषालहरू पनि असफल भन्न पाइयो। बास्कोटा।
जोसँग युवासँग आशा, रविन्द्रसँग आशा थियो, तिनी पनि केहीमा फँसेका थिए, भलै उनी हुनुहुन्न। जति पनि नेकपाका नेताहरूलाई हामीले आशा गऱ्यौँ, सबै कम्युनिस्ट पार्टीका नेताहरू भ्रष्टाचारमा चुर्लुम्म डुबे, जनताको आशा निराशामा परिणत भयो। म अनुरोध गर्छु युवा पुस्ताहरू यिनै नेकपाका जस्ता हाम्रा नेताहरू पनि भयौँ भने जनताले आशा गर्ने ठाउँ हुँदैन। अब हामीले यसबाट पनि सिक्नुपर्ने पाठ छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, मौका दिनुभयो, फेरि पनि धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कांग्रेसका नेता रामहरि खतिवडा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।